4 किलोमिटर जस्तो चाहिँ पिच नै रहेछ होइन। अब यहाँबाट चाहिँ सायद माथिसम्म नै अफ रोड छ कि जस्तो लाग्छ। अब यहाँनिर जुन यो ढुङ्गाहरू छ नि, यस्तो ठुलो ठुलो ढुङ्गाहरू छ नि, आमामामामा, कताबाट लाने अब? क्यामेराले कतिको देखाएको छ यो कतिको अफ रोड छ भन्ने कुरा I can feel it by myself मात्र है। हेलो नमस्ते, अनि फेरि पनि अर्को एउटा नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आजको राइड चाहिँ ऊ त्यो माथि अगाडि देखिरहेको जुन टप छ नि, त्यो भनेको फुलचोकी डाँडा। एथर लिएर म चाहिँ आज अब यो फुलचोकी डाँडा चाहिँ जान खोज्दैछु होइन। म अहिलेसम्म यो फुलचोकीको टपसम्म चाहिँ पुगेको छैन। अब आज चाहिँ अब यो एउटा इलेक्ट्रिक स्कुटर लिएर चाहिँ अब त्यहाँ पुग्न खोज्दैछु होइन। हेरौँ के हुन्छ, यसले कतिको साथ दिन्छ, के छ, जान सकिन्छ सकिँदैन भन्ने कुराहरू त अब त्यही माथि पुगेपछि नै थाहा हुन्छ होइन। मौसम पनि खुल्ला खुल्लै छ, अलिकति भिजिबिलिटी पनि राम्रो छ। माथि पुगिसके पछाडि सायद अलिकति राम्रो भ्याली भ्यू पनि मजाले देखिन्छ नै होला सायद होइन। हेरौँ, यतातिर त जहिले आउँदाखेरि पनि त्यस्तै नै हो, एकदमै क्लिन इन्भाइरोमेन्ट लाग्छ कि यतातिरको। वरपर जङ्गलै जङ्गल छ होइन, अनि त्यसपछि बाटो पनि त्यस्तै राम्रो छ यतातिरको। यो 2-3 दिन अगाडिको पानीले गर्दाखेरि काठमाडौँ अलिकति चिसो चिसो चाहिँ भएको छ, त्यही पनि अब आज घाम लागेको भएर कपडा चाहिँ पातलो पातलो नै लगाएर हिँडेको छु होइन। हेरौँ अब माथि पुग्दासम्म त अब के हुन्छ होइन। अहिले चाहिँ ठ्याक्क 1 बजेर 12 मिनट गयो। अलरेडी मैले 11 किलोमिटर ट्राभल गरिसकेँ मेरो घरबाट। के छ अब अलिकति तलसम्म त राम्रै छ बाटो होइन, त्योभन्दा माथि गइसकेपछि चाहिँ बाटो कस्तो छ भन्ने कुरा पनि हो। अब यही कुरा गर्दा गर्दा नै हामी यो गोदावरीको बोटानिकल गार्डन जाने र माथि फुलचोकी जाने जुन यो मेन ठाउँ छ त्यहाँनिर आइपुगेका छौँ होइन। यहाँबाट चाहिँ तपाईँको माइक्रो बसहरू सबै कुराहरू लाग्ने ठाउँ चाहिँ यो भयो। अब यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ हामी गोदावरीको बोटानिकल गार्डन, अनि त्यसपछि त्यो जुन त्यहाँनिर 12 वर्षे मेला लाग्छ, त्यो मेला लाग्ने ठाउँ जाने भयो। अब त्यहाँबाट हामी यतापट्टि लागे पछाडि चाहिँ यो चाहिँ अब हामी फुलचोकी उक्लिने बाटो भयो। अनि उहाँहरू चेकिङको लागि पनि बसिराख्नु भएको रहेछ। हेरौँ है उहाँहरूले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ। हजुर नमस्ते, डकुमेन्ट हेर्नुहुन्छ? यहाँनिर अब त्यही हो, डकुमेन्ट्सहरू चेकिङ गर्नुहुँदो रहेछ, त्यो चेकिङ गरियो। अब यहाँ अगाडि चाहिँ केही शुल्क तिर्नुपर्ने हुन्छ, अब शुल्क पनि तिरिहालौँ होइन। कति दिनुपर्ने हो दिदी? 10 रुपियाँ। यहाँबाट फुलचोकी कति माथि टुप्पो पुग्नलाई कति बेर लाग्छ दिदी? 1 घन्टा लाग्छ स्कुटरमै? एहे ल धन्यवाद दिदी। ल यहाँ पनि यो वनको लागि भनेर शुल्क लिने गरेको रहेछ होइन। अब त्यो आफआफ्नो नगर वा आफआफ्नो उसको हिसाबले चाहिँ फरक परि नै हाल्छ। आफआफ्नो पालिका आफआफ्नो उसले गर्दाखेरि लिने शुल्कहरू हो। जम्मा 10 रुपियाँ हो, त्यो तिर्दाखेरि सायदै केही फरक त नपर्ला जस्तो लाग्छ। अब यो चाहिँ हाम्रो गोदावरीको भाइरल रोड। अब यहाँबाट मैले त्यो दिदीलाई सोद्धाखेरि चाहिँ यहाँबाट 1 घन्टा माथि फुलचोकी टप पुग्नलाई नै 1 घन्टा लाग्छ भन्नुभएको छ होइन। हेरौँ है अब यहाँबाट हाम्रो फुलचोकीसम्म पुग्दाखेरि कति बेर लाग्दो रहेछ। अहिले ठ्याक्क 1 बजेर 18 मिनट गयो। जाउँ अब यहाँबाट, मलाई जहाँसम्म लाग्छ सायद उकालै उकालो नै हो यो। यो एकदमै रमाइलो देखिन्छ यो बाटो, किनभने दुई साइडमा रुखहरू छ, त्यसले गर्दाखेरि अलिकति मजाकै छ बाटो।
होस्टिङ रिजन पनि बन्द गरेको छु र अटो होल्ड पनि बन्द गरेको छु। सायद अब माथिसम्म पुग्दाखेरि चाहिँ यसले आज कुनै पनि अवस्थामा दुःख चाहिँ नदेला कि होइन। हेर्दैछौँ बाटो। अब यहाँनिर चाहिँ लास्ट इयरको पानीको पहिरोले सबै बाटो नै खर्लपै बनाएको थियो, त्यही भएर यहाँनिर चाहिँ अलिकति डाइभर्सन छ। एकदमै क्लिन छ है यतातिरको इन्भाइरोमेन्ट चाहिँ, जङ्गल बाक्लै जङ्गल छ नि त यहाँ, अनि त्यसले गर्दाखेरि पनि अलिकति सफा फिल हुन्छ। यहाँनिर आएपछि चाहिँ सास फेर्न नै सजिलो भएको जस्तो फिल हुन्छ। एयर पल्युसन त अब तपाईँहरूलाई थाहा छँदैछ होइन, एकदमै पल्युटेड एयर छ। यहाँनिर आए पछाडि चाहिँ जस्तो यो जङ्गलको छेउछाउ आउँदाखेरि चाहिँ सास फेर्न पनि अलिकति सजिलो भएको हो कि जस्तो चाहिँ मजाले फिल हुन्छ। अब तलबाट मैले एउटा माइलस्टोनमा देखाएको थिएँ कि त्यो माइलस्टोनमा हेर्दाखेरि चाहिँ तपाईँको माथि फुलचोकीसम्म पुग्नलाई चाहिँ 13 किलोमिटर भनेर देखाइरहेको थियो। अब सायद उकालै उकालो भएको भएर पनि हो कि त्यो दिदीहरूले 1 घन्टा लाग्छ भन्नुभएको हो होइन, नत्र त 13 किलोमिटर उक्लिनलाई त्यस्तो धेरै समय त लाग्न नपर्ने जस्तो लाग्छ होइन। अब यहाँबाट 10 किलोमिटर देखायो है, यहाँबाट फुलचोकी माथि मन्दिर। अब मेरो स्कुटरमा रेन्ज बाँकी चाहिँ 57 किलोमिटरको रेन्ज बाँकी देखाइरहेछ। अझै उकालो जाँदाखेरि अझ क्विक यसको डिस्चार्ज चाहिँ एकदमै क्विक भइरहेकै नै हुन्छ होइन। नपत्याउँदो पाराको उकालो रहेछ है यतातिर चाहिँ, त्यस्तो स्टिप उकालो चाहिँ अहिलेसम्म आएको छैन होइन। र अहिलेसम्म यतिको यो माथि उक्लिँदासम्म यो 3-4 किलोमिटर नै म माथि आइसकेँ होइन। यति माथि आउँदासम्म पनि मैले पिचै भेटिरहेको छु यहाँ। ओके, अब यहाँबाट चाहिँ जहाँसम्म लाग्छ अफ रोड सुरु भयो जस्तो लाग्यो मलाई। मेरो माइक्रोफोनको ऊ चाहिँ खै आजकल किन चाँडै नै निक्लिन्छ, एकचोटि रोक्नै पर्यो यो। यहाँनिर यो जुन रिसिभर छ मेरो, यो रिसिभर बेला बेलामा झरिरहन्छ कि आजकल, यसलाई फेरि मैले राखेँ होइन। ओके, अलमोस्ट अहिले म हाफ वे थ्रु पनि भएको छैन होइन, अराउन्ड कति 4 किलोमिटर तलबाट गोदावरीबाट 4 किलोमिटर जस्तो चाहिँ पिच नै रहेछ होइन। अब यहाँबाट चाहिँ सायद माथिसम्म नै अफ रोड छ कि जस्तो लाग्छ, हेरौँ है के छ है। सायद यो अफ रोड नै भएको भएर पनि उहाँहरूले चाहिँ 1 घन्टा लाग्छ भन्नुभएको कारण चाहिँ त्यो पनि हुनसक्छ। अफ रोड पनि यतिसम्मको अफ रोड रहेछ कि मजाले बाउन्स हुने खालको अफ रोड रहेछ होइन। भनेको ग्राभल चाहिँ एकदम ठुल्ठुलो ग्राभल छ क्या यहाँ। अनि रिसिभर चाहिँ फेरि झरिसक्यो, यहाँनिर चाहिँ अलिकति ढलान आयो है। ओके, अब यहाँनिर एकचोटि रोकेर यो रिसिभर चाहिँ राखिहालौँ। अनि बाई the way अहिले चाहिँ ओ my God, ठ्याक्क यो लालीगुराँसको सिजन पनि भइरहेछ होइन, लालीगुराँस फुल्ने मौसम हो यो। यहाँ ठ्याक्कै अगाडि लालीगुराँस पनि फुलिरहेछ। तर यो जुन सानसानो गिट्टीहरू छ नि, यसले चाहिँ एकदमै गाह्रो चाहिँ गाह्रो बनाउने रहेछ। स्कुटर मजाले नाचिरहेछ। अब यहाँबाट कति किलोमिटर छ त? यहाँबाट अब त्यो माइलस्टोन किन केर्ने होला है, मान्छेहरूले यो किन बुझ्दैनन्।
मेबी त्यहाँ यसो हेर्दाखेरि गोदावरी 5 किलोमिटर भनेपछि तलबाट 13, ओके 8 किलोमिटर्स अझै माथि जानुपर्ने छ जस्तो छ है। यहाँबाट मजाले एयरपोर्ट अनि त्यसपछि यो उताको एरिया देखिँदो रहेछ। आज अलिकति इन्भाइरोमेन्ट चाहिँ अलिकति सफा नै छ है। ठ्याक्कै यहाँनिर आएपछि चाहिँ यो मोटर हिट भयो कि जस्तो फिल भयो मलाई। अलिकति यहाँनिर आएपछि चाहिँ मलाई पिकअप चाहिँ वात्तै डिक्रिज भयो जस्तो फिल भयो। अब त यहाँबाट उकालो उकालो नै छ। Let's see. ओहो, यहाँनिर चाहिँ अलिकति चिप्लो नै रहेछ है। यता माथितिर पनि अब ढलान चाहिँ चाँडै नै हुने जस्तो छ। ओके, मेरो अगाडि न्युज छ। एउटा कुरा सोधिहाल्छु ल, तपाईँहरूको कतिको तात्तिन्छ?
तात्तिने छैन भाइ।
उकालोमा स्टप होइन, स्टप हुन्छ कि हुँदैन उकालोमा अहिलेसम्म तपाईँहरू यहाँसम्म आइपुग्दाखेरि?
ए, त्यस्तो चाहिँ के हुँदैन।
छैन है।
तपाईँको कुन चाहिँ हो?
मेरो यतो
कस्तो छ अहिले?
मेरो अहिले 59% छ।
कहाँबाट आउनुभएको?
म टिकाथलीबाट
टिकाथलीबाट 100मा
होइन, 100मा होइन, म मेबी त्यही 1995को उसबाट आएको होला। तातिसकेको छ, स्मेल आइरहेछ नि है।
स्मेल आइरहेछ।
मेरो चाहिँ स्मेल आइरहेछ,
हाम्रो त त्यस्तो विधि त्यस्तो अहिलेसम्म छैन।
त्यस्तो गइरहेकै हुनुहुन्छ।
म यस्तो डाँडाहरूमा गइरहेकै हुन्छ।
ओके, हेरौँ।
हिँडिरहेको भएर त टेस्टिङ गर्ने लाग्नु भयो क्या?
म चाहिँ यसो हजुर टेस्टिङ होइन, म चाहिँ त्यही नर्मल्ली यो किनेदेखि चाहिँ अलिकति भ्लग सुरु गरेँ कि मैले, अनि त्यही भएर यसो एक्सपिरियन्सहरू सेयर गर्दै हिँड्छु कि म।
टेस्टिङ गरेर। तर यो के अरे, स्मेल आइरहेछ भन्नु
स्मेल आइरहेछ, तपाईँहरूले त्यति याद गर्नुभयो कि भएन, मोटरको डिफ्रेन्ट स्मेल छ कि। हो, रबर टाइपको स्मेल आउँछ कि।
त्यो हिटले गर्दाखेरि मेबी त्यो ब्याट्रीको इस्यु नभए पनि त्यसको बढी
मोटरको चाहिँ त्यो हिट हुन्छ नि त, त्यसले गर्दा होला। ल अगाडि लागौँ।
बिस्तारै जानुहोस्।
हस्। ओके, न्यू पनि एउटा इलेक्ट्रिक स्कुटर नै हो नि त होइन, अनि उहाँहरूसँग मैले एउटा यो एक्सपिरियन्स चाहिँ सेयर गरेको। उहाँहरूको चाहिँ अब अहिलेसम्म त्यस्तो फिल चाहिँ गर्नुभएको छैन भन्नुभएको छ होइन, तर स्टिल त्यसको चाहिँ अब यस्तो यो उकालोहरू जाने ओर्ने क्यापेबिलिटी चाहिँ यसको भन्दा बेटर छ कि जस्तो चाहिँ फिल भयो है अहिले उहाँहरूको कुरा सुन्दाखेरि होइन। मेबी अब जो यो न्यू स्कुटर चलाउनुहुन्छ उहाँहरूले पनि प्लिज कमेन्ट चाहिँ गर्नु होला है त, तपाईँहरूले यस्तो बाटो आउँदाखेरि केही त्यस्तो एक्सपिरियन्स गर्नुभएको छ कि छैन भनेर। मलाई चाहिँ एथरले चाहिँ अलमोस्ट एभ्री टाइम जस्तो नै अलिकति दुःख दिइरहेको भएर चाहिँ यस्तो उकालोहरू जुन यो अब स्याटरडे गेटअवेजहरूको लागि चाहिँ आउँदाखेरि अलिअलि दुःख दिइरहेको भएर चाहिँ अनि सोध्न मन लाग्यो कि। ओके, मोड चेन्ज गरेँ मैले। ल अब चाहिँ रोकेकै हो यो। ड्याम, आज चाहिँ एकचोटि रोक्यो। I can अब अघि मैले भनिसकेँ तल जुन हाम्रो न्युको साथीहरू भेट्दाखेरि नै, उहाँहरूसँग भेट्दाखेरि नै चाहिँ अब मेरो स्मेल आइसक्यो भनेर मैले अघि भनिहालेँ नि होइन। अब यो स्मेल चाहिँ मजाले नै आइरहेको छ। अब यो एथरमा यो चाहिँ एउटा प्रब्लम नै छ, मेबी भनौँ, अब मैले चलाउन नजाने नै हुनसक्छ। ओके, अब फेरि एकछिनको रेस्टपछि म फेरि उकालो उक्लेँ। माथिसम्म पुग्दाखेरि कतिचोटि चाहिँ रोकिन्छ हेरौँ। एकचोटि रोकिन सुरु भयो, तर मोस्ट प्रोबेबली अब नरोकिन पनि सक्छ। म त मजाकै माथि त आइसकेँ, अझै कति माथि छ भन्ने कुरा हो। अब फेरि पनि यसले पिकअप चाहिँ कम लिन थालिसक्यो, यो फेरि पनि रोकिने अवस्थामा छ। तर म जति पुल गर्न सक्छु त्यति पुल गर्छु, तर फुल थ्रोटल छ कि। ल, यो सेकेन्ड टाइम एकैछिन त होइन, अब म यसलाई चाहिँ 1-2 मिनट नै अलिकति सम्म ठाउँ आयो भने त्यहाँ चाहिँ 2 मिनट नै राख्छु। अब let's go. यतिले त पुग्छ एकछिन उक्लिनलाई। म अलिकति यसको मोमेन्टम चाहिँ अलिकति भनेको स्पिड चाहिँ अलिकति इन्क्रिज गर्छु है त। अनि त्यो गर्दाखेरि सायद अब स्लोली आउँदाखेरि ऊ भएको हो कि होइन, त्यो पनि एकचोटि हेरौँ। म स्पोर्ट्समै गएँ, अब चाहिँ अलिकति स्पिड बढाएर हेरौँ न त। स्पोर्ट्स मोडमा गएँ म यो तातिसकेपछि नै पनि, तर पनि it won't work, थाहा छ मलाई। ओके, एथरले चाहिँ यो कुरा चाहिँ उ गर्नै पर्यो, तर स्लो भए पनि मुभ चाहिँ भइरहेछ। एकैछिन म चाहिँ यतै रोकेँ। अब यहाँनिर चाहिँ ठ्याक्क राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र रे। यहाँनिर चाहिँ अर्थक्वेक मेजर गर्ने ठाउँ रहेछ। यहाँनिर आए पछाडि चाहिँ मैले एकछिन यसलाई रेस्ट गर्न नै राखिदिएँ। अब अलमोस्ट 3-4 किलोमिटर जति चाहिँ बाँकी छ होला। ओके, मेबी यता म 2 मिनट जस्तो चाहिँ यता रोकिसकेँ होइन। अब जाउँ माथि। अब कतिको क्लाइम्ब चाहिँ हेरौँ। मोस्ट प्रोबेबली यो अर्को भ्यू पोइन्ट जस्तो छ यहाँनिर। सो खाजासाजा खानको लागि ठाउँ पनि रहेछ यहाँनिर। यहाँबाट मजाले देखिँदो रहेछ, यहाँ माथिसम्म बसै पनि आउँदो रहेछ है। तर अब यो चाहिँ पिकनिकको लागि वा टुरकै लागि भनेर आएको होला माथिसम्म। ओके, एकछिनको रेस्ट पछाडिको यसको फेरि पिकअप चाहिँ बब्बालै छ, तर यहाँबाट एउटा भ्यू हेरिहालौँ न होइन। नाइस यार, तर अझै पनि पल्युसन चाहिँ बाँकी नै छ है। धुवालो छ पुरै तलतिर होइन। यो कतापट्टिको साइड होला, यहाँबाट एउटा चाहिँ यो खिचिहालौँ न। ल फेरि अब हामी माथि लागौँ। र मेरो इन्स्टामा पनि खासै त्यस्तो धेरै अब चाहिँ ब्याकअप चाहिँ बाँकी छैन, किनभने आज मैले फेरि यो 8K रिजोल्युसनमा 360 क्याप्चर गरिरहेको छु। त्यो 8K रिजोल्युसनमा क्याप्चर गर्दाखेरि चाहिँ एकदमै छिटो यसको इन्स्टा 360को पनि ब्याट्री चाहिँ छिटो जान्छ कि। अब यहाँ माथि आइसकेपछि चाहिँ चिसो चिसो छ। ओ my God, यता त मजाकै चिसो छ त। यहाँबाट अर्को नि बाटो रहेछ, बाटो बन्दै रहेछ भनौँ। ओ my God, तलतिर हेर्दा हेर्दा यता त यस्तो चिप्लो भुइँ आएको त यादै नगरेको।
ओके, अब मसँग जम्मा 41 किलोमिटरको रेन्ज छ। घरदेखि यहाँसम्म 20 किलोमिटर त यहीँसम्म भइसक्यो। ओ my God, पुरै यता यो लाकुरी भन्ज्याङ साइड हो जस्तो लाग्छ मलाई। यो यहाँबाट देखिन चाहिँ भ्यू मजाले देखिने रहेछ, तर अहिले चाहिँ अब के भयो त भन्दाखेरि बिस्तारै कुहिरोहरू आएर छेकिन थाल्यो। ओके, यहाँ फेरि म चाहिँ एउटा सर्ट लिइहाल्छु है। जस्ट इमेजिन गरौँ है, यो यदि तुवालो नलागेको भए र क्लाउड्सहरू नभएको भए चाहिँ यहाँबाट कस्तो खतरा भ्यू देखिन्थ्यो होला कि। बब्बालै छ यार। 2 टाइम्स जुम गरेँ। जुन यो अगाडिपट्टि देखिरहेको त्यो जुन एरिया छ त्यो के भन्छ त्यसलाई, गोदाम चौरको एरिया हुनुपर्छ। यो जुन सानो थुम्को देखिरहेको छ नि, यो गोदाम चौरको एरिया हुनुपर्छ। अनि त्यसपछि यतातिर जुन यो तलतिर देखिरहेको चाहिँ अब कुन एरिया भन्ने, अब यो मलाई जहाँसम्म लाग्छ यता यो लाकुरी भन्ज्याङतिरको एरिया हो कि जस्तो लागिरहेको छ यो जुन अहिले देखिरहेको एरिया। अब अलिकति खुलेको भए चाहिँ यहाँबाट दामी माउन्टेन रेन्जेसहरू चाहिँ मजाले देखिन्थ्यो है। अनि मलाई जहाँसम्म लाग्छ यो फुलचोकीको टप चाहिँ 2800 मिटर्सको हाइटमा छ कि भनेर जस्तो लाग्छ है। यतातिर आए पछाडि चाहिँ अलिकति चिसो चाहिँ बढेकै हो, एकदमै हातै ठिराउने चिसो छ। त्यो माथि पनि फेरि म आज चाहिँ अब घाम लागेको छ भनेर हाफ ग्लोभ्स लगाएर आएँ, तर चिसो चाहिँ मजाले चिसो छ। ओके, अब चाहिँ अलिअलि टपतिर आइपुग्यो कि भन्ने फिल भइरहेछ। यसो हेर्दै जाँदाखेरि त बादल लाग्न सुरु भइसक्यो, पानी नै आउँछ कि जस्तो पो छ त। छन त रेनकोट छ, भए पनि चिसोले चाहिँ खत्तम बनाउँछ नि त होइन। ओके, हाइकिङ आउने पनि टन्नै हुनुहुँदो रहेछ यतातिर। यहाँ चाहिँ यो सानसानो गिट्टीले कुदाउन चाहिँ अप्ठ्यारो नै छ है। Oh my God, स्टिप नै छ त, त्यो माथि पनि स्लो। ताती गयो नि, त्यो पनि यस्तो अप्ठ्यारो बाटोमा तात्यो कि कुरै छोडिदिउँ, रोक्यो नि यहाँ। तान्छ स्पोर्ट्स होइन। ओके, तान्यो। यहाँनिरको यो चाहिँ एकदमै उकालो नै रहेछ कि, स्टिप नै छ। ओके, अब चाहिँ स्पोर्ट्समै लिएर जाउँ माथिसम्मै। ओ मामा, यहाँ पनि त्यस्तै उकालो छ त। यहाँनिरको ल्यान्डस्केप चाहिँ अलिकति डिफ्रेन्ट छ है। मेबी अब टप पुग्न कति बेर छ। एक त अफ रोड, त्यो माथि पनि यसको तातो हुने बानी, स्लो राइड।
अनि यस्तो त छ बाटो। ओ my God, यो पेरुङ्गोमा के छोडेको होला। यहाँ फेरि रोकियो। एक त अफ रोड छ अनि त्यो माथि पनि ठुल्ठुलो ढुङ्गाहरू नै छ होइन। यो पोइन्टमा चाहिँ टिपिकली यो जुन लास्टको एलिभेसन पार्टहरू छ त्यो पार्टहरू चाहिँ एकदमै अफ रोड छ, एकदम एक्सट्रिम अफ रोड छ। यहाँसम्म आइपुग्दाखेरि अब मैले काउन्ट पनि बिर्सिसकेँ, मोस्ट प्रोबेबली 3 देखि 4 किलोमिटर चारचोटि चाहिँ मेरो यो रोकिसकेको छ होइन। अब यहाँबाट दुई किलोमिटर जति बाँकी छ कि म गेस मात्र गर्न सक्छु। 1 मिनट जति यहाँ रोकिहालियो, फेरि लागौँ है, किनभने टाइम धेरै वेस्ट नगरौँ। अब यहाँनिर जुन यो ढुङ्गाहरू छ नि, यस्तो ठुलो ठुलो ढुङ्गाहरू छ नि, आमामामामा, कताबाट लाने अब। ओके, यहाँबाट अझै 2 किलोमिटर देखाइरहेछ। कटौँ, हेरौँ। ओके, पानी संरक्षण पोखरी रहेछ यहाँनिर। मेरो आँखामा किरा परेर लास्टै गाह्रो बनाइसक्यो। यदि म डबल लोड नै आएको भए चाहिँ आज यो 5चोटि भयो, योभन्दा धेरैचोटि नै रोकिनुपर्ने अवस्था आउँथ्यो। हेलिप्याड जाने बाटो। अब चाहिँ त्यस्तो धेरै एलिभेसन छैन कि जस्तो छ। हेरौँ है, यहाँ चाहिँ अलिकति सम्म सम्म जस्तो नै छ बाटो। स्कुटरमा वा बाइकमा आउँदा त यहाँ Oh my God. क्यामेराले कतिको देखाएको छ, यो कतिको अफ रोड छ भन्ने कुरा I can feel it by myself मात्र है। यहाँनिर यति साह्रो अफ रोड छ नि, मेरो क्यामेरा पुरै टिल्ट भइसक्यो। धन्न यो सेक्सन चाहिँ अलिकति स्टिप क्लाइम्ब छैन र पनि यो बाटोमा चाहिँ अफ रोड बाइक्समा आउँदा नै राम्रो हुन्छ भन्ने जस्तो लाग्यो है। ओके, ओके, मेरो यो सबै हल्लेर हुने भयो, अलिकति एडजस्ट गरिहालौँ। ल, यो सानसानो पेबल्सहरूले झन् यस्तो गाह्रो बनाएको छ यो बाटो। त्यो माथि फेरि सानसानो सँगसँगै ठुल्ठुलो ढुङ्गाहरू पनि छ। ओ my God, ओ ओ ओ ओ ओ, चिप्लेला भन्ने डर क्या। ओ my God, last section चाहिँ एकदमै फेरि रिसिभर झऱ्यो। यो सेक्सन चाहिँ एकदमै एकदमै अफ रोड चाहिँ। मलाई त यहाँ माथि त पुरै चिसो पनि लागिसक्यो हौ।
अप्ठ्यारो छ नि यो बाटो। ओ my God, के छ, म टपमा आइपुगेँ हो त, अझै टपमा आएको छैन। लास्ट 4-5 किलोमिटर्सदेखि त यस्तो अफरोड नै अफरोड आएको छु नि। Okay, Phulchoki 0 kilometre, finally 0 kilometre भनेर देख्न पाइयो। अझै माथि छ फुलचोकी मन्दिर, त्यहीँसम्म जानु परिहाल्यो होइन। श्री बटुक दलगण धैर्यता नै वीरत्व हो अरे। Let's go. अब त केही ऊ मात्र त हो होइन, यत्रो हर्डल्स त पार गरेर आइयो। जस्ट अब few minutes. Oh my God, यहाँनिर त हामीले हाम्रो गाडीहरू यदि अफ रोड भेहिकल छ भने चाहिँ ल्याउँदा हुन्छ, तर नत्र चाहिँ नर्मल गाडीहरू चाहिँ ल्याउँदाखेरि एकदमै केयरफुल हुनुपर्ने अवस्था रहेछ। ल फाइनली माथि आइपुगेँ त। अब यहाँबाट माथि टपमा जाउँ, हेरौँ के छ। ठ्याक्क घरदेखि यहाँसम्म भनेको चाहिँ 24.8 किलोमिटर्स रहेछ। अब रिमेनिङ रेन्ज भनेको 28 किलोमिटर्स छ। हेरौँ यहाँनिर अब आज चाहिँ एक कप चिया खाएर चाहिँ झर्नै पर्ला जस्तो। यो टपमा आइपुगिसकेपछि माथि फुलचोकी माईको दर्शन त गर्नु परिहाल्यो होइन। त्यही हो, अराउन्ड कति त्यस्तै 4-5 किलोमिटर जस्तो बाटो चाहिँ अफ रोडै छ, एकदमै खत्रै अफ रोड छ होइन। त्यो चाहिँ उकालो आउनलाई गाह्रो गाह्रो नै हुन्छ। त्यस्तोमा चाहिँ अफ रोड भेहिकल्स मात्र लिएर आउँदा चाहिँ सजिलो हुन्छ होइन। यहाँनिर माथि आइसके पछाडि चाहिँ यतातिर यो मोटरसाइकल पार्किङहरूदेखि लिएर सबै कुराहरू रहेछ। एउटा यहाँ चियाहरू नास्ताहरू गर्नको लागि एउटा ठाउँ पनि रहेछ। त्यही हो, जाउँ अब माथि एकचोटि हेरौँ, फुलचोकी माईको दर्शन गरौँ होइन, अनि त्यसपछि तल झर्नु पर्ला। यहाँनिर जुत्ता खोलेर टक्कसँगले जुत्ता खोलेर जाने रहेछ। अनि यहाँनिर यत्रो यो ठुल्ठुलो चट्टानै चट्टान छ, यो सानसानो गिटीले चाहिँ अलिकति गाह्रो गाह्रै बनाउँदो रहेछ। अगाडि जाउँ, मेन फुलचोकी माई चाहिँ यतै नै हो जस्तो लाग्यो मलाई। जय श्री गणेश। होइन, उताबाट नै राउन्ड मारेर आउँ न होइन। यो साँघुरो बाटो रहेछ यो। आजकल त म दुब्लाएको छु, यति मात्र छिर्छु होला नि त होइन। यहाँनिर चाहिँ यो कम्युनिकेसन टावर जस्तो चाहिँ एउटा। ओके, मैले अघि भनेको थिएँ उचाइ 2700 मिटर्स होइन। यो जाउँ मन्दिर दर्शन गरौँ।
यहाँ माथि आइसके पछाडि चाहिँ अलिकति चिसो चाहिँ एकदमै चिसो रहेछ होइन, तर पनि यो गर्मी मौसम भएको भएर चाहिँ अलिकति यतिसम्मकोले चाहिँ कोअपरेट गर्न सकिने खालकै गर्मी छ, के अरे चिसो छ होइन। यदि अब पानी सानी पऱ्यो भने चाहिँ यहाँ मजाले नै चिसो हुनेवाला नै छ। त्यतिकै पनि यो जाडोमा हिउँ पर्ने ठाउँ हो नि त यो, त्यो भएको भएर पनि होला। र जुन यो अगाडि देखिरहेको ठाउँहरू छ नि, माथि त्यो लाकुरी भन्ज्याङबाट तल जुन माने भन्ज्याङको एरियाहरू पनि देखिरहेको छ है यहाँबाट। अगाडि अलिकति हिमालको ग्लिम्स चाहिँ देखिया छ है टक्क। अहिले चाहिँ म यो तल गोदावरीको बस पार्कमै आइपुगिसकेँ होइन। त्यही हो, ओभरअल मलाई माथि पुग्नलाई 1 घन्टा जस्तो लाग्यो भने तल झर्दाखेरि चाहिँ मलाई झन्डै झन्डै 40 मिनट जस्तो लाग्यो होइन। अनि अब तल झर्दाखेरि यो क्यामेरामा त्यति धेरै ब्याट्री नभएको भएर मैले त्यति साह्रो रेकर्डिङ चाहिँ गरिनँ। भन्दाखेरि अब माथि गयो, माथिबाट अलिकति अब भ्यूहरू हेर्न पाएको भए अझ मजा आउँथ्यो होइन। त्यो चाहिँ अनफर्चुनेटली त्यति क्लियर भ्यूहरू चाहिँ थिएन, अभियस नै थियो, एकदमै स्टिप क्लाइम्ब छ, अफ रोड छ, त्यसले गर्दाखेरि यो एथर स्कुटर 4-5 चोटिभन्दा बढी नै रोकियो होइन। अब अरू इलेक्ट्रिक स्कुटर पनि एकचोटि अब ट्राई चाहिँ गर्नुपर्ने हो, तर अब त्यो कहिले हो कहिले होइन। कुनै दिन त्यस्तै मौका मिल्यो भने अरू स्कुटरहरूबाट पनि भिडियो बनाउने कामहरू त पक्कै गर्ने नै छु होइन। त्यही हो, अब अर्को भिडियो फेरि कुनै न कुनै एउटा डेस्टिनेसनमा गएर फेरि बनाउला। भिडियोबाट बिदा लिने टाइम पनि भयो, ब्याट्री धेरै कम छ यो इन्स्टा 360मा। त्यही हो, मैले सधैँ भन्ने गरेको ride safe, be safe, be in a good health होइन, ड्राइभ सेफ। आफूले गर्दाखेरि अरूलाई कहिले पनि मर्का नपरोस्। त्यही भएको भएर पनि हाम्रो ड्राइभिङ र राइडिङ चाहिँ सधैँ राम्रो हुनुपर्छ भन्छु म चाहिँ होइन। त्यही हो, यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। त्यो भन्दै आजको यो भिडियोबाट बिदा लिनु पर्ला। See you in my next video. Take care. Bye.